धन्यवाद दिन चाहन्छु। निर्माण व्यवसाय मुलुकको पूर्वाधार तथा आय रोजगारी सिर्जना गर्ने अग्रणी व्यवसाय हो। मुलुकको दिगो विकासका लागि आधुनिक र गुणस्तरीय पूर्वाधारको निर्माण आवश्यक हुन्छ। राष्ट्र निर्माणको मेरुदण्डको रूपमा रहेको उद्योग तथा यसमा आबद्ध व्यवसायीहरूले मुलुकको आर्थिक विकास र आधुनिक पूर्वाधारको निर्माणका लागि पुर्याउँदै आएको योगदानको म प्रशंसा गर्न चाहन्छु। महासङ्घले मुलुकमा निर्माण व्यवसाय क्षेत्रको व्यवस्थित विकास तथा यस क्षेत्रमा देखिएको विभिन्न समस्या तथा चुनौतीहरूको सम्बोधन गर्न निरन्तर प्रयास गर्दै रहेको छ। निर्माण व्यवसाय आबद्ध सबै हकहित संरक्षण गर्दै यो पेसा विशिष्टीकृत व्यवसायको रूपमा विकास गर्दै लैजाने, नेपाली निर्माण व्यवसायलाई गुणस्तरीय तुल्याउने काममा नेपाल निर्माण व्यवसाय महासङ्घ निरन्तर क्रियाशील रहनेछ भन्ने विश्वास लिएको छु। निर्माण व्यवसायको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध छ। मुलुकमा कृषिपछि सबैभन्दा बढी रोजगारीको अवसर सिर्जना गर्ने निर्माण क्षेत्रको स्वच्छ र प्रतिस्पर्धी विकासबाट मुलुकको द्रुत आर्थिक विकास सम्भव हुने हुन्छ। यस कुरालाई मध्यनजर गरी यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक छ। भौतिक पूर्वाधारको विकास बिना मुलुकको समग्र विकास सम्भव छैन। भौतिक पूर्वाधार विकास निर्माण व्यवसायबाट मात्र सम्भव छ। नेपालको निर्माण उद्योगलाई अझ बढी व्यावसायिक तथा प्रतिस्पर्धी बनाई अन्तर्राष्ट्रिय स्तरको बनाउने निर्माण व्यवसायहरूसँग सहकार्य गर्दै अघि बढ्न सरकार तयार रहेको बेहोरा पनि अवगत गराउन चाहन्छु। अहिलेको अवस्थामा निर्माण व्यवसायको पेसागत विशिष्टीकरण गर्दै नेपाली निर्माण व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन हामी सबै मिलेर कार्य गर्न जरुरी छ। निर्माण उद्योगको स्वस्थ दिगो वृद्धिका योजना हामी सबै उच्च प्राथमिकता राखेर काम गर्न आवश्यकता छ। यस सन्दर्भमा यो महासङ्घले निर्माण क्षेत्रमा, व्यवसाय क्षेत्रमा स्वच्छ प्रतिस्पर्धा प्रवर्धन गर्दै मुलुकभित्र दिगो विकासलाई सहयोग पुग्ने गरी लागत, किफायती, गुणस्तर निर्माणलाई सुनिश्चित गर्न र सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने पर्छ भन्ने मलाई लागेको छ। पूर्वाधार लगायतका निर्माण क्षेत्रमा गरिने खर्चलाई दीर्घकालीन रूपमा अनुमोदन गराउनका लागि अनुदान नीति बनाउनलाई साथै बजेटलाई पनि समय सापेक्ष रूपमा वृद्धि गर्दै लैजानुपर्ने आवश्यकता छ। निर्माण व्यवसायीहरूको मौजुद क्षमताले मुलुकको विकास योजना मात्रै सबै सपना पुरा होस्, सबै सपना पुरा गर्न सम्भव नदेखियो भने बदलिँदो विश्व प्रवृत्तिसँगै व्यवसायीहरूको क्षमता र गुणस्तर अभिवृद्धि, आधुनिकीकरण, यान्त्रिकरणका लागि जोड दिनुपर्ने स्थिति छ। यो व्यवसायमा पूर्ण प्रतिस्पर्धाको स्थिति सिर्जना गरी उचित मूल्यमा गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण गर्न सकिने व्यवसायहरूको प्रोत्साहन गर्नुपर्ने खाँचो छ। मुलुकमा यति बेला धेरै निर्माण परियोजनाहरू समयमै पुरा हुन नसकेको एउटै व्यवसायीले धेरै काम बोकेको पुरा हुनु निर्माण कार्य गुणस्तरीय नभएको अर्कोत्र परेको स्थिति छ। र यसै कारणले गर्दा निर्माण व्यवसायहरूमा थुप्रै प्रश्न उठेका छन्। के कारणले यस्ता समस्या आएका हुन्, तिनलाई कसरी समाधान गर्न सकिन्छ? निर्माण व्यवसायसँग सार्थक संवाद गरी समाधान निकाल्न सरकार तयार छ। यसै सन्दर्भमा निर्माण व्यवसायी महासङ्घको सुझाव समेतलाई मध्यनजर गरी निर्माण व्यवसायलाई सहज सहज बनाउन खरिद नियमावलीको 11औं संशोधन रहेको छ। सार्वजनिक खरिद व्यवस्थालाई चुस्त र पारदर्शी प्रतिस्पर्धी बनाउन सरकार सदैव सकारात्मक छ। संयुक्त राष्ट्रको हालैको सम्पन्न महासभाले नेपाललाई अति विकसित मुलुकबाट विकसित मुलुकमा स्तरोन्नति हुने प्रस्ताव अनुमोदन गरेको छ। यसै गरी दिगो विकासका लागि अन्तर्गत लक्ष्य अन्तर्गत व्यवस्थित आधुनिक सहर विकास तथा व्यवसायको लक्ष्यप्रति नेपाल प्रतिबद्ध छ।
भौतिक पूर्वाधारहरूको समुचित विकास विस्तार बिना यस्ता लक्ष्यहरू हासिल गर्न कठिन हुने देखिन्छ। अत मुलुकले आत्मसात गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास लक्ष्यहरूलाई साकार दिने निर्माण व्यवसायहरूको आफ्नो तर्फबाट सकारात्मक सहयोगी भूमिका निर्वाह गर्नुपर्दछ। मुलुकलाई अप्ठ्यारो परेको बखत नेपाल निर्माण व्यवसायी महासङ्घबाट प्राप्त साथ सहयोगप्रति सरकार आभार व्यक्त गर्न चाहन्छ। भूकम्पको बेला, महाभूकम्पको बेला होस् या कोभिड-19को सङ्क्रमणबाट सिर्जित चुनौतीको अवस्थामा महासङ्घबाट प्राप्त साथ सहयोगको सराहना गर्न चाहन्छु। र अहिले एमसीसीको सम्बन्धमा कुरा उठेको हुनाले म के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका तपाईँहरूले पनि हिम्मत गरे हुन्छ यो चाहिँ नि एमसीसीको बिडिङमा सफल हुनुहोस्, सबभन्दा बढी हामी खुसी हुनेछौँ। नेपालले पाएको सन्दर्भमा। त्यस कारण चाहिँ अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनु पर्ने हुनाले जहिले पनि संसारका जुनसुकै मुलुकका पनि यसमा आउन सक्छन्, चिनका होस्, भारतका हुन्, को नेपालकै किन हुन्, अरू हुन सक्छन्। त्यसैले चाहिँ यसमा पनि तपाईँहरूले ध्यान दिनुहोला भन्ने विश्वास लिएको छु मैले। अरू मलाई धेरै कुरा भन्नु केही छैन। अब यहाँ प्रतिस्पर्धा होला आपसमा, यसलाई स्वच्छ प्रतिस्पर्धाको रूपमा लिएर जो जित्ने हार्ने आफ्नो ठाउँमा छ। त्यस कारण चाहिँ यो स्वच्छ प्रतिस्पर्धामा जित हार भन्ने ठुलो कुरा होइन। यसलाई ध्यान राखेर स्वच्छ प्रतिस्पर्धाबाट यसको नेतृत्व चयन गरेर तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।